भइदियो, नानी पढ्न पाएनन् त। कति समस्या भयो अहिले नानीहरूलाई।
त्यो एकदमै अब उहाँहरू पनि ल पहिला पनि स्कुलमा त चलाउने बेला पनि उहाँहरू चाहिँ अब त्यो स्कुलमा चाहिँ प्रत्येक लगभग धेरै थाहा छ। बाँकी अब हामीले त्यो चाहिँ अवस्था ल्याउनु हुन्न है भन्ने एउटा हामीले लगभग अहिले सबै सल्लाह भएको छ। त्यो भएर ल अलि सुधार होला भन्ने हामीले आशा गरेका छौँ, त्यो हुन्छ होला भन्ने होइन, त्यो होला।
आशा गर्नु, आशा पुरा हुन्छ हजुरले।
अब फेरि यस्तै गरी तपाईँहरूको चाहिँ सबैको साथ सहयोग चाहिन्छ कि सल्लाह सुझाव चाहिन्छ। उहाँ घर बस्ने, पैसा तिरेको छौँ भन्ने, नानी गर्न सकेन भन्ने
टाढो पो हुन्छ रहेछ नि है
कुनै चित्त बुझेन भने
हामी सरहरूले अब लाग्नु
अनि के हो त त्यो 9 क्लासको तपाईँहरूलाई पनि अहिले
होइन। अब देवीलाई होइन कुरा गरेर होइन, अब अघि एक कुरा गर्नुभयो, अब मैले त आएर फेरि ठिकै सुनिनँ। अब कसलाई भन्ने अनि गरौँ। अब अन्य कुरामा त्यहाँ चाहिँ जन्त्रीले के भने एउटा प्रष्ट मैले अस्ति त्यहाँ भुलेन भन्छु मैले त्यहाँ हेरेको थिएँ। यिनीहरूले अहिले के भनेको रहेछन् भने बोर्डिङमा पढायो भने
कुन सरले हो?
खोइ म त आइना त्यहाँ आइना पढ्नु गएको थिएँ, मलाई त्यस्तो गर्नुपर्छ भनेर पढ्नु गएको, म त आएको छुइनँ नि।
गोविन्द सरले।
अस्ति एकजना सरलाई खेपखेप बनाइयो।
ल हाल हालिदिएँ कि नहालिदिए दिदी सरले?
अनि कुन सरले रे त्यो भनेको रे?
अनि त्यस्तो गर्ने हो भने तिनीहरूलाई हामीले चाहिँ तिनीहरूसँग हामीले तुरुन्तै एक्सन लिन्छौँ।
खोइ भन्न त कुन सरले भन्नुभयो, मलाई आउनु नै भन्न गएको थिएँ।
अब मैले त उनीहरूलाई भन्छु तिमीहरू त।